हेलो, यहाँ चाहिँ मेरो सानो भाइ भनिदिनु अझ।
हामीले।
Hello hello.
Hello guys and गोरुस। बस्नुको रिजन चाहिँ के रहेको छ भन्दा चाहिँ साथी, अब चाहिँ हामीले मल्छु राम्रो मल्छुलाई त्यही भएर। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुन्नु श्रेष्ठ पनि आइसकेको छु अर्को नयाँ भिडियो एन्ड भ्लगको साथमा। साथीहरू, I hope हजुरहरू सबैजना सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै छु भनेर चाहिँ मैले भ्लग पनि स्टार्ट गरिसकेको छु। अनि अब अहिले चाहिँ म अलिक दिन ग्याप बसेँ साथीहरू। ग्याप बस्नुको रिजन चाहिँ के रहेको छ भन्दा चाहिँ साथीहरू, झापाको गर्मीले साथीहरू यस्तो भइसकेको छ, यस्तो मान्छे उस्तै हो भने मर्छ, त्यस्तो गर्मी भइरहेको छ, गर्मी एकदमै बढिरहेको छ होइन। अनि त्यही भएर पनि अब मैले चाहिँ भ्लग स्टार्ट गरेको थिइनँ, भ्लगहरू बनाएकै थिइनँ होइन। अब बाहिर पनि कतै निस्केको थिएन। अनि गर्मीले घरमै आलस्य हुन्छ, अनि भ्लग बनाउनु भएपछि अब यताउति के के उयो गर्नु पऱ्यो नि त। अनि त्यही भएर पनि मैले चाहिँ भ्लग नगरेको साथीहरू। अनि आज चाहिँ अब हजुरहरूले थाहा पाइसक्नुभयो होला कहाँ जान लाग्यो अनि भ्लग स्टार्ट गर्नु भनेर चाहिँ। साथीहरू, आज चाहिँ म चाहिँ मामालाई जान लागेको अजालाई भेट्नको लागि होइन। अनि अब अजी त यहीँ हुनुहुन्छ, अजीलाई चाहिँ अब सँगै लिएर जाने होइन। अनि गर्मीले गर्दा कतै हिँड्न सक्ने क्षमता नै छैन। त्यो पनि अब ब्याक हामी चाहिँ फेरि काठमाडौँ जानुपर्छ नि त। अनि फेरि अब काठमाडौँ गइसकेपछि त अब पढाइ भनौँ के भनौँ होइन, अब आइपुगिहालिँदैन। अनि त्यही भएर अब अजालाई भेटेर आऊँ भनेर साथीहरू आज चाहिँ अब उता लक्ष्मीपुरतिर जान लागेको, मान्छेहरू पनि हुनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ साथीहरू, अनि त्यही भएर मैले भ्लग पनि स्टार्ट गरिदिइहालेको। मेरो भ्लगमा सबैलाई स्वागत छ। लजाएको हो बहिनी चाहिँ, उसलाई त बानी भएको छ नि।
मौसम जा त तिमीहरू पनि जानु जा,
के गर्न लागेको तिमीहरू यहाँ? छुट्टी छ नि? हजुर।
कुद्दै
SUNNU सुन्नु, SHRESTH Shrestha, सुन्नु श्रेष्ठ।
स्मृति ल, स्मृति यहीँ बस्छ क्या, उसँग काम छैन मेरो। ल छिटो आइज ल, जा छिटो कुद्दै छिटो आइज, छिटो आइज, कुद्दै जा, कुद्दै आइज।
यहीँनिर चाहिँ गट्टी खेल्न लागेको अरे प्यासेज। मेरो बहिनी चाहिँ यता। सो साथीहरू, अब चाहिँ हामी हिँड्न लागेको। हेलो दादा, कस्तो काम? हेलो।
Hi guys.
अब चाहिँ हामी अझै चाहिँ कहाँ जानुभयो?
उहाँ पिपलको रुखमा हेर्नु तल।
पैसा दिन लाग्नु भएको?
उहाँ खर्च दिन लाग्नु।
जा बहिनीको पैसा, बहिनीको पैसा हो माथि।
सो हामी चाहिँ अब चाहिँ हिँड्न लागेको साथीहरू।
छिटो कुद्न मौसम,
यस्तो घाममा बहिनीले पैसा दिएर खपाइस्।
छिटो कुदै कुदै आइज। पैसा चाहिँ कसले दियो?
यो पैसा दिन्छु न बहिनी।
ऊ कति खालको त्यो त बहिनी
त्यो बहिनीकै पैसा हो, त्यो बहिनीकै पैसा हो।
मौसम अनि पैसा दिन्छु, छिटो जा।
बिचरा घाममा
यत्रो मोटी छ फेरि हिँड्न।
ताप लागेर कस्तो भएको छ।
त्यो साथीहरू, अब चाहिँ हामी यहाँ हिँड्न लागेको। फेरि यसले चाहिँ चस्मा चाहिँ नि वहीँ छोडिदियो। अनि त्यहाँबाट अहिले चाहिँ यहाँ लिन पठाउँदैछु बहिनीलाई।
गरम
अनि घाम चाहिँ यस्तो लागेको छ, यस्तो लागेको छ, भन्न पनि नसकिने गरी घाम लागेको छ।
मेरो
उयो सिटी फर्काएको भए ठिक्क उयो हुन्थ्यो।
उयो अङ्कल भन्नु।
हिल लगाएर यत्रो भयो है अब, तर उसमा त जुत्तै लगाउँदा राम्रो देख्थ्यो क्या।
अङ्कल अङ्कल बस पार्क जाने, बस पार्क।
अब चाहिँ हामी लाग्यौँ साथीहरू।
ए अङ्कल फेरि मेरो यो खुट्टाको कस्तो मासु च्याप्पिन लाग्यो नि यहाँ।
अँ त्यस्तै हो नि। अब अहिले चाहिँ हामी यस्तै घाममा जाँदैछौँ। होइन, अझै चाहिँ कहाँ जानुभयो भनेको? यसले चस्मा लिन पठाएर हो नि त। यस्तो घाममा अझै कहाँ जानुभयो त अनि?
अझै अघि
देखिने ठाउँमा हुनुहुँदैन अझै त। त्यसो भए हामी चाहिँ गएको कि अझै चाहिँ अलि छिट्टै हिँड्नु भएको थियो भरे अझै त कल जानुभयो। कस्तो डढेर कालो भएको छ साथीहरू, जहिले खोला गएर गएर। अनि खोला चाहिँ डेली जान्थ्यौँ क्या बेलुकी बेलुकी। हजुर, फेरि भोलि आएर। अनि अब हामी चाहिँ भोलिमा
राति सिर्जना मान्छेको बस्नु दुईजना यहाँ चिकन बस्छौँ है।
राति हो त? ए ल, उफ गर्मी भयो त हौ साथीहरू। सो साथीहरू अहिले चाहिँ हामी यहाँ बस पनि चढिसकेको छौँ।
ओए पसिना हेर मलाई।
कस्तो खोइ तपाईँले जुठो हाल्नुभयो?
ल
खोइ यो पक्रिँदैन त,
ओए हेर गाइस, यो पसिना चोको यहाँबाट।
अझै पानी दिनु अरे।
मलाई कस्तो मिठो लाग्छ स्टिङ त, स्ट्रबेरी जुस जस्तो लाग्छ।
छि, यसको त टेस्टै आएन यो खाएर।
प्लिज रुको, म चाहिँ गर्मी हो आएँ।
अब चाहिँ हामी जान्छौँ साथीहरू, गर्मी चाहिँ लास्टै भइरहेछ। हामीलाई भन्दा नि ज्यादा चाहिँ दादालाई गर्मी हुन्छ धेरै चाहिँ।
यहाँको मान्छेहरू कसरी बस्नु यार हामी अब।
घरमा पनि थियो नि रुमाल त ल्याएको भए त। सो साथीहरू अहिले चाहिँ हामी अब यहाँ गाडीबाट उत्रि पनि सकिसकेको छौँ। अझै चाहिँ पछाडि आउँदै हुनुहुन्छ। उभिनु। हेलो अजी, हेलो भनिदिनु अजी।
कति साह्रो। हेलो, के छ हालखबर? मामली हिँडेको हो?
अघि यो के को बोट हो?
हामी चाहिँ अब
अस्ति मामुहरूले पनि सोध्नु हुँदै थियो।
खोइ यो के हो? फुल हो?
यो दाना दाना छ त अझै, त्यो दाना चाहिँ
खोइ
अँ खाने भन्नुहुँदै थियो
यहाँ ऊ
मलाई थाहा छैन
अस्ति मामुहरूले नि।
के हो, थाहा छैन।
अलि हावा चलेको जस्तो नि यता।
यता चाहिँ अलिक गर्मी रहेन रहेछ।
अलिक शीतल छ हेर, दादालाई दुईवटा झोला बोकाइदिएछ होइन,
घाम छ त्यही पनि। दादाले बोकिहाल्नुहुन्छ कि बोकिदिउँ दादा?
अझ दुईवटा बहिनी चाहिँ हेर।
हामी चाहिँ रित्तै महिमाले सक्छ, अब मेरो म त सक्दिनँ नि त। हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ। यस्तो घाम छ साथीहरू, यस्तो घाम छ। अझ यता त अलि शीतल रहेछ काँकरभिट्टा, तर यता 40 41 42 हुन्छ गर्मी। अनि गर्मी कस्तो हुन्छ, पाकेर मर्ने हुन्छ।
को बिरामी भएछ
रोडले झन् सन्चो होस् छिट्टै।
त्यही त।
कस्तो तर उयो गर्न मन लाग्छ जहिले त्यो बानी नै भयो। पहिले एकचोटि त्यसो गरेको थिएँ कि एम्बुलेन्स हुँदा चाहिँ त्यो ढोगिदिन मन लाग्छ क्या, राम्रो होस् भनेर।
अझै चाहिँ अब एक्लै छु।
अझ चाहिँ पछाडि एक्लै आउँदै हुन्छ। यहाँ शीतलमा बसौँ न। आइया हात पनि गलो, अब बानी हटेको क्या साथीहरू। अब अझ हामी चाहिँ मामा घर पनि आइपुगिसक्यौँ साथीहरू। चिन्नु भएन क्या हो अझ? हेलो भनिदिनु अझ।
हेलो हेलो,
सन्चो हुन्छ अझ?
कहाँ चिन्न सक्यो त अनि यस्तो फेसन लगाएपछि त्यहाँ रोटी पकाएर नानी बिर्स्याएछ त।
घाम भयो नि त अझ। रोटी अस्ति पूजादेखि। आम्मा साथीहरू फेस चाहिँ यस्तो रातो भयो।
माइजूलाई आउनुभएको छैन भने चाहिँ
हेलो हेलो भन्थ्यौ।
भाग्य भने भाग्य भने ए
हेलो, यहाँ चाहिँ मेरो सानो भाइ।
हामीले चाहिँ माइजूलाई भनेकै छैनौँ, सुन्ताहरू पनि आउँदैछ भनेर माइजूले सुन्ताहरू आएन।
घाममा, यो घाममा किन हिँडेको?
गर्मी भयो साथीहरू। अब हामी चाहिँ फाइनल्ली आइसकेको छौँ। हेलो भन्छु। हेलो, किन राम्रै हुनुहुन्छ त? हाम्रो फ्यामिली सबैजना राम्री राम्री हुनुहुन्छ साथीहरू।
के अरे माइजूलाई चाहिँ म एक्लै आएको छु भनेर भनेको थिएँ, म अगाडि आएर यहाँ बसिरहेको थिएँ अरे, गफ हाल्दै थिएँ माइजूसँग।
गर्मी कस्तो नि, तर यहाँको त फेनको हावा चिसो भएको जस्तो भएको।
त्यस्तो गर्मी रहेन रहेछ।
आज ऊ किन स्कुल नगएको? छुट्टी?
हेर पेट देखेको मान्छे।
भाइको चाहिँ फेरि जहिले टिफिनमा पेट दुख्छ, उसलाई घर आउन मन लागेपछि पेट दुख्छ, टाउको दुख्छ।
अनि म अगाडि चढेको। तँलाई थाहा थियो हामी आउँदैछौँ भनेर?
थाहा थियो? थाहा थियो हामी आउँदैछौँ भनेर।
कति खुसी हुन्छ हामी आउँदैछौँ।
ए त्यो साथीहरू, अब चाहिँ हामी फाइनल्ली आइ पनि सकेको छौँ। अब चाहिँ हातमुख धुनुपर्ने पनि हुन्छ। सो साथीहरू, अब चाहिँ हामी फ्रेसहरू भइवरी होइन, अब हामी चाहिँ यहाँ पर अस्ति पूजामा जानुभएको थियो नि, उहाँ मल्जूको घर चाहिँ जाँदैछौँ अहिले चाहिँ भाइलाई लिइवरी।
कुन कुन त जम्मै 10मा
खोइ त अनि महिमा चाहिँ
गइसक्नुभयो।
अब हामी चाहिँ जाँदैछौँ, एकछिन बस्यौँ, नास्ताहरू खायौँ होइन, अनि फ्रेस भएर चाहिँ नास्ताहरू खाएर अनि चाहिँ हामी जाँदैछौँ। कस्तो हपहप, तर उता काँकरभिट्टा हेरी यहाँ चाहिँ अलि शीतल हो कि होइन।
धेरै शीतल।
अहिले चाहिँ साथीहरू हामी यहाँ आइ पनि पुगिसकेको छौँ।
लिएन।
हेर्नु हजुर, देखाउँदा पनि यसरी देखाउँदा पनि कुट्ने चाहिँ मेरै भाइ बहिनी मात्रै हो।
यी त यो खा, मलाई एउटा दे ल। ए ल ल ल ल ल ल ल ल ल ल।
हल्ला चाहिँ सुन्न सक्नुहुन्छ साथीहरू, यहाँ हामी आएपछि चाहिँ सधैँ यस्तै हो।
यता लुकाउनु, यता लुकाउनु भयो भाइ,
किन झन् महिमा यहाँनिर हेलो गाइज भनिदिनु लु, हेलो गाइज, यहाँ चाहिँ हेलो गाइज भनिदिनु न त।
म चाहिँ यही गाडीमा चढेर काठमाडौँ आउँछु ल। हेलो गोरुज भन्नु, हेलो गोरुज।
हेलो गाइज एन्ड गोरुज,
मेरो त थाहा छैन त मलाई।
हामी चाहिँ यहाँ आइपुगेर यस्तै छ साथीहरू,
तेरो खै दुइटा खा।
सबैको यस्तै हुन्छ हौ मल्जु, सबैको कोठा यस्तै हो। त्यो एकछिन देखाउने मात्रै राम्रो हो, नभए यस्तै हुन्छ।
दे दिनु।
अनि हजुर हो त्यो त,
यो होइन मेरो चादर। अरे मारिदिन्छु नि। यो चाहिँ हो, यो त
त्यो मेरो हो।
मेरो यस्तो कालो चाहिँ कहाँ हुन्छ मेरो यो रेडिमेड हो मोबाइल।
ल
कसको हो यो?
फ्यानको चार्जर हो यो मौसमको।
ला
यस्तो पागल त हो नि।
अनि अघि भेट्नु पर्दैन त तिमीहरूले।
अनि रेडमी मोबाइल यस्तो मोबाइल यस्तो हुन्छ चादर।
मतलब यही थियो।
यो टाउको चाहिँ हो है मेरै हो। यो टाउको चाहिँ हो कि यो पुच्छर चाहिँ होइन।
आमामामामामा, त्यसो भए टाउको राख्नु कि अब पुच्छर चाहिँ कहिले ल्याइदिने हो फेरि कसले? स्प्राइट खानु,
होइन, गर्मी भएर पो यसो गर्नु।
लु खाम्दै खाम्दै त्यसो। पानी खाम कि आँख खाम जाउँ किचनतिर।
त्यही खानु, चिसो पानी खायौँ, जाउँ किचनतिर। अब आफ्नोमा आइसकेपछि साथीहरू होइन, अब मामालाई आफ्नै हो, तलको आफ्नै माथिको आफ्नै होइन, के लाज र मान्नु।
म त करेन्ट खान्छु, म त करेन्ट खान्छु।
ल आउनु न मल्जु, छिटो किचन चाहिँ जाउँ। अब किन देखाउँदिनँ त अनि, देखाउँदिनँ हौ। त्यहाँ अब चाहिँ हामी खानुपर्ने हुन्छ। तल पनि त्यत्रो खाएर आएको साथीहरू, अब माथि पनि आएर त खानु पर्यो, नखाइकन हुन्छ। मामालाई आइसकेपछि त भक्कु खाने हो नि फेरि हामी पनि। साथीहरू, अब हामी चाहिँ यहाँ लक्ष्मीपुरको चोकतिर जाँदैछौँ। अब चाहिँ हाम्रो मल्जु राम्रो मल्जुलाई लिएर आइसकेको छु। म चाहिँ मल्जु कता जानुहुन्छ कि भनेर म चाहिँ गार्ड भएर हिँडेको
मेरो गाड सेक्युरिटी गार्ड।
मल्जुसँग। अनि यता चाहिँ यस्तो दामी भ्यू हेर्न सक्नुहुनेछ हजुरहरूले।
कहिले हुन्छ भाइ, के गरेको? ला हाम्रो सुलभ त कपाल काट्नु पर्ने आउँदैन त हौ।
सोह्र पनि कपाल कटाउनु हुने हो।
सुलभ नकाटेर पनि भोलिको फोटो त जङ्गल जस्तै आयो भने के गर्नु?
आमामामा,
कस्तो भएछ नि भोलि फोटो खिच्नु यत्रो आयो भने त।
अब चाहिँ हामी उता जान्छौँ साथी। अनि यो अब उयो त हो नि, यहाँ छोटो छोटो बाटो पसेको कि साथीहरू, उता चोक गएर आएर अनि छिटो कताबाट पुगिन्छ भनेको यहाँ मकै बारी बारी पसाउनु भयो उता। एकछिन म त सर्प चाहिँ हुन्छ जस्तो डर लाग्छ क्या। अनि कहाँ पुग्यो त अनि, कुन हो? ए ए ए अनि यहाँ चाहिँ छोटो छोटो बाटो गएको अरे कि, भरे मकै बारी बारी कुदियो आज।
अनि यहाँ चाहिँ हामी जस्तो डेन्जरस मान्छे अरू कोही छ त यहाँ? जस्तो सुकै बाटो होस्, हिँड्न पा र छिटो पुग्न पा भयो साथीहरू, भयो। मकैबारी होस् कि धानबारी होस् कि मतलबै छैन। तर कस्तो चिला जस्तो लाग्छ, चिर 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 भएको जस्तो
घाँसले होला जस्तो भोटेर के गरेर सानो भाइ हिँड्नु मान्दैन।
ए हुन्छ क्या।
होइन, त्यो त घाँटी हो।
सो साथीहरू अहिले चाहिँ हामी चाहिँ उताबाट आएर पकाइ बनाइ गरिसकेर हामी चाहिँ बसिरहेको छौँ। अब चाहिँ खाना लागेको।
ओके
हामी चाहिँ यहाँ चाहिँ अलरेडी भइसकेको छ।
यस गाइस,
हेलो दादा, अब चाहिँ आज चाहिँ हाम्रै हो, हामीलाई चाहिँ भाइले
यता आऊ तिमी, हाम्रै दिन हाम्रै रात।
भाइको बर्थडे ट्रिट पनि।
अनि हामीलाई चाहिँ एडभान्समा बर्थडे ट्रिट दिएको। सुलभ,
सुलभ गयो
सुलभ
चार्जमा हाल्नु।
चार्जमा लाउनु मोबाइल।
ए ऊ चाहिँ उता गएको छ साथीहरू। अनि अहिले चाहिँ यहाँ सबै मेस भएको छ, सामानहरू सबै भर्खर बनाएको नि त, त्यही भएर त्यो यहाँ आउ न।
भागो फेरि।
अनि यहाँ भाइ चाहिँ आउँदैछ, खानै हतार छ, खानै हतार छ।
मलाई भोक लागिसक्यो।
भोक लागिसक्यो, छिटो आइदिन है।
ओ मेरो गाला होइन पुग्लुक पुग्लुक गइता।
बस्न भाइ।
अब मोटाको नि।
ओइ त्यो दादाको सुलभ दादा तिम्रो
ल हाम्रो यस्तो चाहिँ हड्डी पनि यस्तो भइसकेको छ।
ले, दादाको चोरेर खाइदिने हो।
सुलभ आऊ त छिटो।
किन के गर्नु थालेछ है?
जल्दी कमन भाइले उडाइदिइसक्यो यता।
ओइ नगर्न।
Hello hello, उसको चाहिँ 1 गते हो बर्थडे, अनि आज चाहिँ एडभान्समै हामीलाई पार्टी दिएको अरे साथीहरू।
Birthday boy.
अब हामी चाहिँ खान्छौँ। गुड मर्निङ साथीहरू, यो भिडियो चाहिँ अब हिजोदेखि नै कन्टिन्यू छ। यहाँ चाहिँ मेरो भाइ, यता चाहिँ अझी चाहिँ पोत्याउँदै हुनुहुन्छ, अनि अझ चाहिँ यता भजन गाउ पढ्दै हुनुहुन्छ।
संसारमा संसार पार्नलाई प्रभुलाई
अनि हामी चाहिँ अहिले चाहिँ यहीँ सुन्दै बसेको छौँ। अनि यता आऊ त, यता आऊ।
प्रभुको भजन गर्नलाई मनुष्य चोलाको
अनि त्यहाँबाट हामी चाहिँ यहाँ यत्तिकै बसिरहेको छौँ। आज चाहिँ शनिबार, भाइको पनि छुट्टी। अनि त्यही साथीहरू, अनि हिजो हामी चाहिँ उता माथि मजुकोमा गएको थियौँ, अनि अघि भर्खर आयौँ।
मनुष्य चोला पाए यो चोला हामी पाए
अब आज चाहिँ यत्तिकै बस्छौँ, गर्मी धेरै भएर अब बाहिर नि कतै जान सकिँदैन। त्यही भएर साथीहरू अब भिडियो पनि हिजोबाट कन्टिन्यू भइ नै रहेको छ, त्यही भएर अब हेरेर साथ पनि दिइराख्नु भएको छ, अनि यसै गरी साथ दिइराख्नुहोस् होला भन्दै अब चाहिँ मैले भिडियो पनि एन्ड गर्नुपर्ने हुन्छ।
यो चोला छोडी जानेछ प्रभुको
अनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै
तिन गुच्छी एउटा ल्याउनु
वचन
धन्यवाद।
भने
मानेन।
अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनुहोस् होला।
तिन गुच्छी यता सक्यो।
अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई। बाई बाई अहिलेलाई, बाई बाई।
सत्य।